दर्शकवृन्द नमस्कार। नयाँ खोज मिडियामा म इन्द्र केसी उपस्थित भइसकेको छु। आज तपाईलाई मैले नयाँ भिडियो लिएर आएको छु। यो भिडियो कस्तो लाग्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला। चीनमा यति बेला कोरोना भाइरसले त्रास फैलाएको छ। चीनले वुहानबाट सुरु भएको नोभेल कोरोना भाइरसबारे संयुक्त राज्य अमेरिकाले संसारभर त्रास फैलाएको आरोप लगाएको छ। अमेरिकाले जनस्वास्थ्य सङ्कट घोषणा गरेकोमा र 2 साता यता चीन बसेका विदेशी नागरिकको आगमनमा रोक लगाउने निर्णय गरेपछि चीनको यस्तो प्रतिक्रिया आएको हो। सोमबार एक विज्ञप्ति जारी गर्दै चिनिया विदेश मन्त्रालयका प्रवक्ता हुवा चुइङले भाइरसको सङ्क्रमण रोक्न वासिङटनले आफूहरूलाई सहयोग पनि नगरेको बताएका छन्। अमेरिका बाहेक सबै देशले कोरोना भाइरस विरुद्ध लड्न चीनले गरिरहेको प्रयासको पनि प्रशंसा गरेको उनको भनाइरहेको छ। अमेरिकी सरकारले हामीलाई उल्लेख्य सहयोग गरेको छैन, तर पनि ऊ नै पहिलो देश हो जसले वुहानको महावाणिज्य दूतावासबाट आफ्ना कर्मचारीलाई फर्कायो, देशका केही कर्मचारी फिर्ता बोलायो र चिनियामाथि अमेरिका यात्रा गर्न प्रतिबन्ध लगायो। हुवाले भनेका छन्, यी सबैबाट संसारमा त्रास मात्र फैलायो, यो गलत उदाहरण हो। सन् 2018 र 2019 मा अमेरिकामा रुगाबाट 1 करोड 90 लाख मानिस सङ्क्रमित भएको र तीमध्ये 10,000 जनाले ज्यान गुमाएको उल्लेख गर्दै कोरोना भाइरस त्यस्तो भयावह नभएको दावी गरेका छन्। चीनमा कोरोना भाइरसबाट 361 जनाको मृत्यु भइसकेको छ भने 17,000 बढी सङ्क्रमित भएका छन्। अमेरिकाले प्रतिबन्ध लगाए लगत्तै अस्ट्रेलियाले पनि आफ्नो देशमा चिनिया नागरिक आगमनमा प्रतिबन्ध लगाएको छ। सोमबार नै हङकङले पनि चीनसँग जोडिएका 13 मध्ये 10वटा सीमाबाट मध्यरातदेखि मानिसको आगमन रोक्ने जनाएको छ। विश्व स्वास्थ्य सङ्गठनले खासमा यात्रुहरू अनौपचारिक रूपमा देश प्रवेश गरे त्यसले झन भाइरसको सङ्क्रमण बढाउन सक्ने भन्दै सीमा बन्द गर्ने निर्णयप्रति सतर्क गराएको छ। अमेरिकाले यस्तो के उपाय अपनायो? जनवरी 23 तारिकमा अमेरिकाले आफ्नो अत्यावश्यक बाहेकका सबै नागरिक र उनीहरूका परिवारका सदस्यलाई भाइरस देखा परेको वुहान सहरबाट फर्किन निर्देशन दिएको थियो। त्यसको एक साताभन्दा कम समयमै अत्यावश्यक बाहेकका अमेरिकी सरकारका कर्मचारी र उनीहरूका आफन्तलाई स्वैच्छिक रूपमा बाहिरिन अनुमति दिएको थियो। जनवरी 30 तारिकमा विश्व स्वास्थ्य सङ्गठनले यो नयाँ भाइरसबारे विश्वव्यापी रूपमा स्वास्थ्य सङ्कटकाल घोषणा गरेका थिए। उक्त निर्णयपछि अमेरिकाले आफ्ना सबै कर्मचारीका परिवारका 21 वर्ष मुनिका सदस्यलाई अमेरिका फर्कन निर्देशन दिएको थियो। हुबे प्रान्तमा रहेका कुनै पनि अमेरिकी नागरिक स्वदेश फर्किएपछि उनीहरू 2 सातासम्म निगरानीमा बस्नुपर्नेछ। चीनमा यति बेला कोरोना भाइरसले त्रास फैलाएको छ। चीनले वुहानबाट सुरु भएको नोभेल कोरोना भाइरसबारे संयुक्त राज्य अमेरिकाले संसारभर त्रास फैलाएको आरोप लगाएको छ। अमेरिकाले जनस्वास्थ्य सङ्कट घोषणा गरेकोमा र 2 साता यता चीन बसेका विदेशी नागरिकको आगमनमा रोक लगाउने निर्णय गरेपछि चीनको यस्तो प्रतिक्रिया आएको हो। सोमबार एक विज्ञप्ति जारी गर्दै चिनिया विदेश मन्त्रालयका प्रवक्ता हुवा चुइङले भाइरसको सङ्क्रमण रोक्न वासिङटनले आफूहरूलाई सहयोग पनि नगरेको बताएका छन्। अमेरिका बाहेक सबै देशले कोरोना भाइरस विरुद्ध लड्न चीनले गरिरहेको प्रयासको पनि प्रशंसा गरेको उनको भनाइरहेको छ। अमेरिकी सरकारले हामीलाई उल्लेख्य सहयोग गरेको छैन, तर पनि ऊ नै पहिलो देश हो जसले वुहानको महावाणिज्य दूतावासबाट आफ्ना कर्मचारीलाई फर्कायो, देशका केही कर्मचारी फिर्ता बोलायो र चिनियामाथि अमेरिका यात्रा गर्न प्रतिबन्ध लगायो। हुवाले भनेका छन्, यी सबैबाट संसारमा त्रास मात्र फैलायो, यो गलत उदाहरण हो। सन् 2018 र 2019मा अमेरिकामा रुगाबाट 1 करोड 90 लाख मानिस सङ्क्रमित भएको र तीमध्ये 10,000 जनाले ज्यान गुमाएको उल्लेख गर्दै कोरोना भाइरस त्यस्तो भयावह नभएको दावी गरेका छन्। चीनमा कोरोना भाइरसबाट 361 जनाको मृत्यु भइसकेको छ भने 17,000 बढी सङ्क्रमित भएका छन्। अमेरिकाले प्रतिबन्ध लगाए लगत्तै अस्ट्रेलियाले पनि आफ्नो देशमा चिनिया नागरिक आगमनमा प्रतिबन्ध लगाएको छ। सोमबार नै हङकङले पनि चीनसँग जोडिएका 13 मध्ये 10वटा सीमाबाट मध्यरातदेखि मानिसको आगमन रोक्ने जनाएको छ। विश्व स्वास्थ्य सङ्गठनले खासमा यात्रुहरू अनौपचारिक रूपमा देश प्रवेश गरे त्यसले झन भाइरसको सङ्क्रमण बढाउन सक्ने भन्दै सीमा बन्द गर्ने निर्णयप्रति सतर्क गराएको छ। अमेरिकाले यस्तो के उपाय अपनायो? जनवरी 23 तारिकमा अमेरिकाले आफ्नो अत्यावश्यक बाहेकका सबै नागरिक र उनीहरूका परिवारका सदस्यलाई भाइरस देखा परेको वुहान सहरबाट फर्किन निर्देशन दिएको थियो। त्यसको एक साताभन्दा कम समयमै अत्यावश्यक बाहेकका अमेरिकी सरकारका कर्मचारी र उनीहरूका आफन्तलाई स्वैच्छिक रूपमा बाहिरिन अनुमति दिएको थियो। जनवरी 30 तारिकमा विश्व स्वास्थ्य सङ्गठनले यो नयाँ भाइरसबारे विश्वव्यापी रूपमा स्वास्थ्य सङ्कटकाल घोषणा गरेका थिए। उक्त निर्णयपछि अमेरिकाले आफ्ना सबै कर्मचारीका परिवारका 21 वर्ष मुनिका सदस्यलाई अमेरिका फर्कन निर्देशन दिएको थियो। हुबे प्रान्तमा रहेका कुनै पनि अमेरिकी नागरिक स्वदेश फर्किएपछि उनीहरू 2 सातासम्म निगरानीमा बस्नुपर्नेछ।